फेरि हामी अर्को क्यापासिटरको अर्को प्रब्लममा आएका छौँ। त मैले क्यापासिटरको यो 5 नम्बर भनेर नाम राखेको छ राख्न चाहिँ। अब यो कुनै पनि तपाईँहरूलाई क्वेसन कस्तो लिङ्क छ, क्वेसन कस्तो कनेक्टेड छ, क्वेसन कस्तो छ भनेर बुझ्नु होला, नम्बर बुझ्नुभन्दा नि। अब यहाँ क्वेसन बुझौँ। क्वेसनले के भन्यो? क्वेसनमा हामीलाई के दियो भने एउटा क्यापासिटर चार्ज गरियो रे from 50 volt DC supply. If the charge of the capacitor is 10 microfarad, त्यो क्यापासिटरको सरी क्यापासिटरमा भएको चार्ज पनि माइक्रो कोलोम छ, 10 microcoulomb. Find the capacitance of the capacitor and energy stored कति हुन्छ र क्यापासिटेन्स कति हुन्छ भनेर हामीलाई सोध्यो क्वेसनमा। अब एउटा क्यापासिटर छ, यस्तो क्यापासिटर होला होइन। यस्तो क्यापासिटरमा हामीले के गरेको छ भने एउटा भोल्टेज सप्लाई गरेको छ। ल, यो भोल्ट कति होला भने 50 भोल्ट पावर सप्लाई गरेको छ। अनि यसमा capacitance 10, if the charge on capacitor भनेको चार्ज भनेको कति छ, 10 माइक्रो कोलम छ, चार्ज पनि दिएको छ। अनि यसमा हामीलाई के सोध्यो, C is equal to what र E is equal energy stored in a capacitor E is equal to what भनेर क्वेसन सोध्यो। अब यसको सोल्युसन हेरौँ। फर्स्टमा हामीलाई के दियो भने भोल्टेज सप्लाई दियो, भोल्टेज भनेको 50 volt. If the charge on each capacitor भनेको दुइटै प्लेटमा एउटै चार्ज हुन्छ, त्यही भएर यसलाई इच प्लेट क्यापासिटर भने पनि त्यही भयो, 10 माइक्रो फ्यारेड। अब सरी माइक्रो कोलम, फ्यारेड होइन, माइक्रो कोलम, माइक्रो कोलम भने चार्ज भयो। चार्ज भने यसलाई माइक्रोलाई नर्मल युनिटमा कन्भर्ट गर्ने हो भने 10 माइक्रो भने 10 to the power -6 हुन्छ। अझ यसलाई सिम्पल फर्ममा लेख्ने हो भने 10ले एउटा पावर खाइदियो, 10 to the power -5 coulomb भइहाल्यो। अनि find the capacitance of the capacitor and energy stored in the capacitor E is equal to what. ल, हामीलाई के निकाल्नु छ भने पहिला सी निकाल्नु छ। सी भनेको क्यू बाई भी, एकदम सिम्पल प्रब्लम हो यो। सी भनेको क्यू बाई भी, क्यू भनेको हाम्रो कति छ, क्यू भनेको 10 to the power -5 volt छ, सरी कोलम छ। अनि भीको भ्यालु कति छ, 50 छ। दुइटै भ्यालु क्यालकुलेट गर्ने हो भने यसलाई क्यालकुलेट गर्दा कति आयो, क्यालकुलेटरमा थिचिदियो भने भ्यालु आउँछ 10 to the power -5 divide by 50 भनेको 2 into 10 to the power -7, 2 into 10 to the power -7। Capacitance भनेपछि यसको के हुन्छ त, युनिट फ्यारेड हुन्छ। यो एउटा पार्ट भयो। अल्सो अर्को पार्ट पनि हामीले निकाल्नु छ। अर्को पार्टमा हामीलाई के सोधेको छ भने energy stored in a capacitor. Energy stored in a capacitor भनेको हाफ फर्मुला मैले भनेको थिएँ, सजिलो छ, हाफ काइनेटिक इनर्जीको जस्तो फर्मुला छ। यसमा हेऱ्यो भने काइनेटिक इनर्जी भने हाफ एमभी स्क्वायर जस्तो छ भने हाफ सिबी स्क्वायर हुन्छ यसमा। यो हाफ भइहाल्यो। सी भनेको हाम्रो capacitance 2 into 10 to the power -7, अनि अर्को भी भनेको हाम्रो 50को होल स्क्वायर। ल, यताबाट हामीले अरू पनि फर्मुला निकाल्न सक्छौँ। क्यू र भीको फर्ममा पनि हामीसँग छ छन त, तैपनि यो फर्मुलामा हाफ सिबी स्क्वायर सजिलो हुन्छ भनेर गरेको। 2 into 10 to the power -7 into 50को square अनि त्यसपछि डिभाइड बाई 2 गऱ्यो भने हाम्रो कति आयो, 2.5 into 10 to the power -4। हाम्रो इनर्जी भनेपछि के आयो त, जुल आयो। यसरी चाहिँ हाम्रो एनर्जी भनेको 10 to the power -4 joule आयो र क्यापासिटेन्स भनेको के आयो त, माइनस क्यापासिटेन्स भनेको 2 into 10 to the power -7 आयो। यसलाई लास्टमा कन्क्लुजनको रूपमा लेख्दै नै हुन्छ। Therefore the required capacitance is 2 into 10 to the power -7 farad and energy stored in a capacitor is energy stored भनेको 2.2 Sorry, 2.5, okay, 2.5 into 10 to the power minus 4 joule भयो। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। हस् त, thank you.